ल हेरौँ है त। ल अझ अलिकति ठुलो बनाइ बनाऊँ। च्याप्टर 25 25 ओग्वा ओएकिन खुल्लोजा जियोन खिग्वान छिवन गिग्वान भन्नु मजा। ओए बाहिर खुक देश इन मान्छे, बाहिर देश मान्छे विदेशी, खुल्लो जा कामदार, खुल्लो भनेको चाहिँ अब काम भयो, खुल्लो जा भनेको काम गर्ने मान्छे कामदार। छिवन सहयोग खिग्वान संस्था, विदेशी कामदार सेवा केन्द्र सेवा संस्था, फोजन वर्क सपोर्ट सेन्टर भनेछ विदेशी कामदार सेवा केन्द्र, सेवा गर्ने एउटा विभागहरू भनौँ। विदेशी कामदारले सेवा गर्ने विभागहरू भनेको चाहिँ अब कोरियामा चाहिँ विदेशी कामदारहरूले एकदमै धेरै सेवा सुविधा अथवा चाहिँ सुरक्षादेखि सबै कुराहरू एकदम धेरै फेसिलिटी दिएको हुन्छ। विदेशी कामदारहरूले एकदम धेरै उनीहरूले मान्यता दिएको हुन्छ हो। अब विदेशी कामदारहरूलाई चाहिँ कस्तो कस्तो समस्या पर्यो भनेदेखि चाहिँ के के सेवा दिने, त्यस्तो त्यस्तो सेवाहरू कस्तो कस्तो संस्थाले उपलब्ध गराउने भन्ने कुराको बारेमा यो च्याप्टर हो। पुरानो किताबमा यो च्याप्टर 50 देखि माथितिर थियो, अहिले चाहिँ तलै राखिदिएको रहेछ। यो सेम च्याप्टर 50 देखि माथितिर अलि माथितिर नै थियो, 55-56 तिर च्याप्टर थियो यो, 55-56 च्याप्टरतिर थियो, अहिले चाहिँ ठ्याक्कै तलतिर राखिदिएको रहेछ। हेरौँ है त। अब यसमा हेर्नुहुन्छ भने यो कुनै एउटा विदेशी जस्तो देखिन्छ, अनि यहाँ कुराकानी पनि छ। यो कुनै एउटा विदेशी जस्तो देखिन्छ, अनि यो चाहिँ कोरियन जस्तो देखिन्छ। अनि यो केटीले सोधिरहेछ कि अतक्कै होसेसयो, के कामले आउनुभयो? ओदामा यो स्य, स्य भनेको चाहिँ सी उसीबाट स्य बनाएको अनि पास्ट टेन्स, के कामले आउनुभयो, कसरी आउनुभयो। यो अतक्कैको अर्थ कसरी मात्रै नभएर किन, कसरी, कति, अनि यो धेरै अर्थ लाग्छ है। अनि कस्तो बेला चाहिँ कसरी लाग्छ भन्ने कुरा चाहिँ फर्मल अवस्थामा नभएर इन्फर्मल्ली त्यस्तो यस्तो बेलामा चाहिँ अतक्केको अर्थ कसरीमा प्रयोग गरेको हुन्छ अथवा चाहिँ फर्मल्ली पनि युज गरेको हुन्छ। तर यसको अर्थ चाहिँ कोही बेला कसरी मात्रै नलागेर कति, किन, अनि जस्तै के भन्ने पनि अर्थ लाग्छ। जस्तो सङ्गामी अत्तकै थोइस्यो भन्छ नि, शुभ नाम के हो, अब त्यसमा के पनि लाग्यो भनेपछि यहाँ चाहिँ कसरी होइन कि किन आउनुभयो, कसरी त अब गाडी चढेर आउनुभयो कि हिँडेर आउनुभयो कि भने जस्तो अर्थले होइन कि किन आउनुभयो भनेको। अनि हाङ्गुक सुअबुल सिन्सङ हार वास्सयो, कोरियन कक्षा, हाङ्गुक सुअम देशको पछाडि अ लाग्छ भने भाषा अथवा माल पनि लाग्न सकिन्छ। हाङ्गुक कोरियन भाषा सुअब कक्षालाई चाहिँ सिन्सङ हार वास्सयो, सिन्सङ गर्न आए, अप्लाई गर्न आए, निवेदन गर्न आए भनिरहेछ। भनेपछि यो मान्छेलाई, यो विदेशीलाई चाहिँ कोरियन भाषाको पक्ष आवश्यक परेको रहेछ र यो चाहिँ कोरियन भाषा यो कक्षा चाहिँ उपलब्ध गराउने संस्था रहेछ। त्यही भएर चाहिँ यो सम्बन्धी कुराकानी हो। मुनपपमा हेरौँ, रौ र गीतेमुने, रौ र न गीतेमुने भनेको कारण जनाउन प्रयोग गर्ने हो। अनि अहुइमा खेउक फुरोगुरेम खल्यान अहुइ, खेउक तालिम अथवा कक्षा, प्रोग्राम कार्यक्रम भइहाल्यो, प्रोग्रामलाई चाहिँ प्रोग्राम भनेको। अनि इङ्ग्लिस शब्दबाट आएको आगन्तुक शब्दहरू, त्यही भएर ब चाहिँ फ, यो चाहिँ प्रोग्राम इङ्ग्लिस शब्द हो नि त, अगाडि चाहिँ ओरिजिनल प्रयोग गरिरहेछ। खेयुक प्रोग्राम तालिमको कार्यक्रम अथवा कक्षाको कार्यक्रम सम्बन्धी शब्दावली। र छङ्गो अनि सेकेन्डमा प्रोग्राम इयोङ फाम्बक खल्यान अहुइ, कार्यक्रम प्रयोग तरिका सम्बन्धी, कार्यक्रम चाहिँ कसरी प्रयोग गर्ने, कार्यक्रमहरू त धेरै छन् कोरियामा, त्यो कार्यक्रमहरू चाहिँ हामीले कसरी चाहिँ उपयोग गर्न सकिन्छ, कसरी चाहिँ हामीले लिन सकिन्छ भन्ने कुराको बारेमा शब्दावली रे। अनि छङ्बो वा मुन्वामा चाहिँ हाङ्गुक इनल्याक साङदाम सेन्त, सरी वेगुक इनल्याक रहेछ, वे भनेको बाहिर, खुक देश, इनल्याक भनेको चाहिँ अब कामदार भयो अथवा चाहिँ इनल्याक भनेको जनशक्ति, कोरियन जनशक्ति, सरी विदेशी जनशक्ति अथवा विदेशी कामदार साङदाम परामर्श सेन्त केन्द्र भनेपछि विदेशी कामदार सेवा परामर्श केन्द्र भनेछ। भनेपछि यस्तोको बारेमा हामीले पढ्ने रहेछौँ। यो भनेको चाहिँ विदेशी मान्छेहरूलाई कस्तो कस्तो समस्याहरू उत्पन्न हुन्छ र त्यस्तो समस्याहरू चाहिँ कसरी समाधान गर्ने भनेर चाहिँ एउटा परामर्श गर्ने धेरै संस्थाहरू छन्। कस्तो कस्तो संस्थाहरू छन्, कुन कुन संस्थाहरूले के के कामहरू उपलब्ध गराइदिन्छन्, कस्तो कस्तो सेवाहरू उपलब्ध गराउँछन् भन्ने बारेको छन्। यो चाहिँ छङ्बो मुनामा हामीले पढ्ने रहेछौँ, त्यसमा पनि डिटेलमा हामीले देखिहाल्छौँ।
हाक्सुक मोक्फीमा ख्युक फुरेगुरेम ए थेहे मारल सुत्ता, तालिमको कार्यक्रमको बारेमा भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। अब यो च्याप्टर नै तालिम सम्बन्धी कसरी लिने के गर्ने भन्ने कुराको बारेमा हो। अनि हामीले चाहिँ आफूलाई तालिम आवश्यक पर्यो भनेदेखि चाहिँ फलान ठाउँमा जाने अथवा चाहिँ आफूलाई कुन कार्यक्रम आवश्यक परेछ, कुन तालिम आवश्यक परेछ त्यो तालिमको बारेमा जुन संस्थाले उपलब्ध गराउँछ त्यो संस्थामा जाने। अनि मलाई चाहिँ यस्तो यस्तो कार्यक्रमहरू चाहिँ आवश्यकता परेको छ, यस्तो यस्तो तालिम चाहिँ म लिन चाहन्छु, अनि कसरी लिने, के गर्ने, कहिले लिने, तालिम लिन चाहिँ के के योग्यता चाहिन्छ, पैसा लाग्छ कि के, सबै कुराहरूको बारेमा चाहिँ बुझ्न सक्ने रहेछ यो पढिसके पछाडि। अर्को फुरोग्राम सिनसँगे फिरान फ्योनिल साङ्गल सित्ता, फुरोग्राम सिनसङमा आवश्यक पर्ने अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ। प्रोग्रामको अप्लाई गर्ने आवश्यक पर्ने चाहिँ अभिव्यक्तिलाई चाहिँ प्रयोग गर्न सकिन्छ अरे। अब प्रोग्राम सिनसङको आवश्यक पर्ने अभिव्यक्ति भनेको चाहिँ त्यही त हो नि। अब कसरी अप्लाई गर्ने, कहाँ अप्लाई गर्ने, फर्म कसरी भर्ने, के के आवश्यक पर्छ, त्यस्तै त हो। मुनिपट्टि जाउँ है त। अहुई इल्मा ख्युक प्रोग्राम खल्यान अहुई, तालिम कार्यक्रम सम्बन्धी शब्दावली। तालिमहरू लिनु पर्यो भनेदेखि चाहिँ हामीले के के गर्नुपर्छ भन्ने प्रक्रियाको बारेमा पनि जस्तो पनि देखाइदिएछ। तालिम कार्यक्रमको सम्बन्धी जानकारी। हाङ्गुक ख्युक, हामी कोरिया गइसके पछाडि धेरै जस्तो मान्छेले कोरियन यो भाषाको तालिम नै धेरै जस्तो लिइरहेका हुन्छन्। किन भन्दाखेरि उहाँबाट भिजालाई परिवर्तन गर्ने अथवा चाहिँ त्यहाँ प्रमोसनहरू हुने, सेवा सुविधाहरू बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ अथवा चाहिँ आफ्नो लेभल पनि बढाउनको लागि चाहिँ कोरियन भाषाको तालिमहरू लिइरहेका हुन्छन्। अनि हाङ्गुक ख्युक कोरियन भाषा तालिम, कोरियन ल्याङ्ग्वेज एजुकेसन, कम्प्युटर ख्युक कम्प्युटर तालिम, फमन्युल ख्युक, यसलाई फप्रियुल होइन फमन्युल भन्नु पर्यो, बलतेरो आउँछ भने फमन्युल ख्युक, फप भनेको चाहिँ अब नियम भयो, यसमा चाहिँ कानुन भनौँ, कानुनको तालिम। अब कानुनको तालिम त दिन्छ जस्तो मलाई लाग्दैन, त्यत्तिकै राखेको कि अब यस्तो यस्तो तालिमहरू लिगल एजुकेसन रे तालिमको कानुनको तालिमहरू त के दिन्छ होला र। यो कम्प्युटर ख्युक र हाङ्गुक ख्युक चाहिँ दिन्छ। अनि अर्को छिकप हुल्यान भनेछ भनेपछि छिकप भनेको काम, हुल्यान भनेको चाहिँ ट्रेनिङ, यो कामको तालिम भनौँ न, कामको तालिम। यहाँ चित्रमा हेर्न सक्नुहुन्छ, यो चाहिँ कार बनाउने तालिम जस्तो दिइरहेछ, कार बनाउने तालिम। आन्जन खेयुक, यो चाहिँ सेफ्टी एजुकेसन, आन्जन खेयुक सुरक्षा तालिम। यहाँ कसरी कसरी हामीले काम गर्दाखेरि चाहिँ कस्तो कस्तो बेला चाहिँ सेवा के भन्छ अरे सुरक्षा अपनाउनु पर्ने हुन्छ र सुरक्षाको आवश्यकता कस्तो बेलामा पर्छ, यसको चाहिँ महत्त्वको बारेमा सबै कुराहरूको बारेमा यो चाहिँ आन्जन खेयुक हुने भयो। अर्को मुन्वा छ्यम, मुन्वा भनेको चाहिँ संस्कृति, छ्यम भनेको एक्सपिरियन्स अनुभव, कल्चरल एक्सपिरियन्स भनेको चाहिँ यहाँ देख्नुहुन्छ कि कोरियनहरूले चाहिँ धेरैवटा कार्यक्रमहरू चाहिँ आयोजनाहरू गरिरहेको हुन्छ, जस्तो खिम्ची बनाउने, यसमा खिम्ची बनाएको जस्तो देखिरहेको छ, खिम्ची बनाउने कार्यक्रम, त्यस्तै चाहिँ अब कोरियन यो नृत्यहरू कार्यक्रम, त्यस्तै कोरियाको गीतहरू गाउने कार्यक्रम अथवा चाहिँ कोरियनको ट्रेडिसनल लुगाहरू लगाउने कार्यक्रम हो, त्यस्तो त्यस्तो मुन्वा छ्यम सांस्कृतिक अनुभव हो, यस्तो यस्तो बारेमा पनि बताइरहेछ। अर्को मोछिप, मोछिप भनेको चाहिँ त्यसको रिक्रुटमेन्ट, त्यो चाहिँ भर्ना, कसरी चाहिँ हामीले यो कार्यक्रमहरू जुन देखाइरहेछ यो कार्यक्रममा चाहिँ हामीले कसरी भर्ना गर्ने त, कसरी रिक्रुट हुने, कसरी चाहिँ हामीले तालिम प्राप्त गर्ने, भर्ना कसरी गर्ने भन्ने कुराको बारेमा नमुना जस्तो देखाइरहेछ। हाम्रो खेउक कोरियन भाषाको तालिम, कोरियन भाषाको कक्षा चाहिँ कसरी दिने, कस्तो के के गरेर चाहिँ उपलब्ध गराउन सकिन्छ, कस्तो कस्तो संस्थाले दिन्छ भन्ने जस्तो कुराको बारेमा यो चाहिँ हल्का ओरिजिनल त होइन होला, त्यही पनि यो चाहिँ अलिकति नमुना जस्तो देखाइरहेको छ। भनेपछि खेयुक खिगान, तालिमको खिगान भनेको चाहिँ अवधि, तालिमको अवधि चाहिँ ओल साइल एस 5 महिनाको 4 गतेदेखि छिरोल युगिल 7 महिनाको 6 गते भनेपछि 5 महिनाको 4 गतेदेखि 7 महिनाको 6 गते भनेपछि लगभग 2 महिना जति रहेछ, 5 देखि 7 2 महिना रहेछ। मेजु प्रत्येक हप्ताको, इरुइल प्रत्येक हप्ताको आइतबार, यल्सी बुत्थ हान्सिकाजी रे भनेपछि 10 बजेदेखि 1 बजेसम्म 3 घन्टा हुँदो रहेछ, सधैँ हुँदो रहेछ, प्रत्येक हप्ताको आइतबार मात्रै हुँदो रहेछ, 3 घन्टा हुँदो रहेछ। अनि ख्योयुक नेयोङ तालिमको विषय चाहिँ छो छुङ खोगुप ह्वा होएवा भन्ने छ भनेपछि छो भनेको चाहिँ बिगिनर भयो, सबभन्दा सुरुवाती बेसिक छुङ भनेको चाहिँ मध्यम, यो जुङ भनेको धेरै ठाउँमा आइरहेछ, जस्तो छुजुङ अथवा चाहिँ जुङ मात्रै पनि आइदिएको हुन्छ, मध्य, मध्यम। यो चाहिँ छो भनेको चाहिँ यो चाहिँ के भन्दा यो अलिकति बिगिनर, छुङ भनेको मध्यम इन्टरमिडिएट, र खो भनेको चाहिँ अब यो अलिकति एडभान्स। यो गुप भनेको चाहिँ तह, छोगुप भनेको बिगिनर तह, बेसिक तह, आधारभूत तह। छुङगुप भनेको चाहिँ यो इन्टरमिडिएट भयो, यो चाहिँ मध्यम तह। खोगुप भनेको चाहिँ एडभान्स तह, यो चाहिँ उच्च तह। वेवा भनेको चाहिँ यो चाहिँ कुराकानी भनौँ न, कन्भर्सेसन भनेपछि कन्भर्सेसन गराउने सम्बन्धी कुरा रहेछ। यो बेसिक कन्भर्सेसन, त्यसपछि इन्टरमिडिएट लेभलको कन्भर्सेसन, त्यसपछि उच्च तहको कन्भर्सेसन गर्न सिकाउने रहेछ। अर्को मोजिब खिगान भन्ने छ। मोजिब खिगान चाहिँ रिक्रुटमेन्ट पिरियड, भर्ना गर्ने अवधि चाहिँ सावल इरिल बुद्ध, सामुल इरिल बुद्ध, सावल इसिप इल्काजी भनेपछि 3 महिनाको 1 गतेदेखि 4 महिनाको 20 गते भनेपछि लगभग कति भयो त भन्दा 50 दिन जति भयो। यसमा 3 को अन्तिम 4 20 भने 50 दिन जति दिँदो रहेछ। अर्को सिन्सङ फाङपप भनेछ। अब अप्लाई गर्ने कसरी त? अप्लाई गर्ने तरिका चाहिँ फाङमुन छप्सु पनि गर्न सकिने रहेछ। भेटेर, फाङमुन भनेको चाहिँ भिजिट गर्ने अथवा चाहिँ आफै जाने, प्रत्यक्ष भेटेर पनि दर्ता गर्न सक्ने रहेछ छप्सु। अर्को छन्वा छप्सु पनि रहेछ, फोनबाट पनि दर्ता गर्न सक्ने रहेछ। फोन गरेर म चाहिँ यो यो टाइममा अथवा चाहिँ टाइममा हामीले चुज गरेको टाइम त हुने भएन, यसले तोकेको टाइम नै हुन्छ, त्यो टाइममा चाहिँ म पनि अप्लाई गर्न चाहन्छु त्यस्तो रे। अर्को मुनुई भनेको चाहिँ त्यसको सोधपुछ भयो, इन्क्वायरिज। साङदाम भनेको चाहिँ अब परामर्श, कन्सल्टेसन भनेपछि यो सोधपुछ अथवा चाहिँ परामर्श गर्ने चाहिँ यसमा गरेर गर्ने रहेछ। भनेपछि यो नम्बर चाहिँ यो तालिम उपलब्ध गराउने संस्थाको नम्बर रहेछ। त्यो संस्थामा फोन गरेर चाहिँ सबै कुराहरू बुझ्न पनि सकिने भयो। यहीलाई फोन गरेर चाहिँ म चाहिँ यो क्लास लिन चाहन्छु है, तपाईँहरूको फी कति हो अथवा मुर्यो निशुल्क हो कि फी तिर्नुपर्ने हो कि पहिल्यै फी तिर्नुपर्ने हो कि पछि तिर्नुपर्ने हो कि कुन बेला के भन्ने कुरा सबै कुराहरू चाहिँ भेटेर गएर बुझ्न पनि सकिँदो रहेछ। त्यसमा पनि फेरि कुन कुन बेला जान पाउने अथवा चाहिँ अफिस टाइम होला अथवा शनिबार आइतबार बन्द होला, त्यो कुराहरू चाहिँ बारेमा यसमा भनेको छैन, तर फोनमा पनि गरेर भनेको छ। अब यस्तै टाइपको यो चाहिँ जानकारी जस्तो दियो, तर यहीबाट पनि प्रश्नहरू बनाउन पनि सक्छ। यस्तै सेम टाइपको प्रश्नहरू पनि बनाउन सक्छ। प्रश्न चाहिँ यहाँबाट कस्तो बनाउन सक्छ त भन्दाखेरि यो कुन तालिम हो, यो तालिम कस्तो खालको तालिम हो भनेर सोध्न सक्छ। यो चाहिँ हाङ्गुको खेउको कोरियन भाषाको तालिम हो। त्यसपछि खेउ खिकान चाहिँ कति महिना हो अथवा चाहिँ कति गतेदेखि कतिसम्म हो अथवा चाहिँ कति महिना हो भनेर सोध्न सक्छ। त्यसपछि यो खेउको विषय चाहिँ के के हो भनेर सोधिदिन सक्छ। अनि अर्को मुनिपट्टि पनि रहेछ है, थोपिक छुन्बी फान पनि भनेर रहेछ। छुन्बी फान टपिक भनेको टपिक भइहाल्यो, टपिक 1 टपिक 2 भन्छौँ नि। अब हामीले पढेको लेभल अनुसारको चाहिँ टपिक 2 पास गर्न सकिन्छ हामीले, जुन अहिले इपिएस लेभलकोले। अनि टपिक 1 र टपिक 2 भन्ने हुन्छ, टपिक I र टपिक आइआई हुन्छ। टपिक आईमा चाहिँ 1 लेभल र 2 लेभल पर्छ, टपिक 1 र 2 पर्छ भने टपिक आइआईमा चाहिँ 2 देखि होइन 3 देखि 6, 3 4 5 6 पर्छ है। चुन्बी भनेको तयारी, फान भनेको चाहिँ यो कक्षा, सेसन, समूह जस्तो अर्थ दिन्छ है। फानले चाहिँ आधा होइन कि अब सधैँ बेला चाहिँ आन पनि फानले चाहिँ आधा पनि नि अर्थ दिन्थ्यो भने यहाँ चाहिँ फान भनेको चाहिँ समूह अथवा चाहिँ सेसन अथवा क्लास भनेको अर्थ दिनु। भनेपछि यो टपिकको तयारी क्लास अथवा सेसन पनि हुँदो रहेछ, यो दुईटा हुँदो रहेछ। एउटा चाहिँ बेसिक, इन्टरमिडिएट र एडभान्स कुराकानी थेवा पनि हुँदो रहेछ, त्यो प्र्याक्टिस गराउन सिकाउँदो रहेछ। अर्को टपिक चाहिँ तयारीको कक्षा पनि हुने रहेछ। अनि यो विषय खेउको विषय खेउक नियम चाहिँ के के हो भनेर पनि सोध्न सक्छ। अनि यसमा यो चाहिँ भर्ना अवधि अथवा चाहिँ रजिस्ट्रेसन टाइम हुन्छ नि त, रजिस्ट्रेसन टाइम अथवा भर्ना अवधि चाहिँ कति कति समयदेखि कति कति हो, कति दिन हो भनेर पनि सोध्न सक्ने भयो। सिन्सङ फामपप अप्लाई गर्ने, निवेदन गर्ने तरिकाहरू कस्तो कस्तो हुन सक्छ, फोनमा गएर गर्ने हो कि आफै गर्ने हो कि इन्टरनेटबाट गर्ने हो कि अथवा चाहिँ मेल पठाउनु पर्ने हो कि जुन जुन तरिकाहरू हुन्छ नि त त्यस्तो त्यस्तो सोध्न सक्छ। अथवा चाहिँ यो अफिसले अथवा चाहिँ यो संस्थामा चाहिँ फोन नम्बर छैन अथवा चाहिँ फोन गरेर बुझ्न सकिन्छ, अथवा चाहिँ यो मुनि साङदाम गर्ने, मुनि अथवा साङदाम गर्ने तरिकाहरू चाहिँ के के हो त्यस्तो त्यस्तो तरिकाले पनि सोध्न सक्छ है। यहाँ चाहिँ त्यसरी बुझ्नु होला। यहाँ चाहिँ तपाईँहरूले जानकारी स्याम्पल जस्तो टाइपको मात्रै दियो। हामीले चाहिँ सपोज कोरियन भाषा सिक्न चाह्यौँ कोरिया गएर भने चाहिँ कोरियन भाषाको तालिम लिन चाह्यौँ भनेदेखि चाहिँ यो कुन संस्थाले उपलब्ध गराउने हो त्यो संस्थाको वेबसाइटमा चाहिँ यस्तो सूचनाहरू निकालेको हुन्छ। यो सूचनाहरू निकालिसके पछाडि आफूलाई म्याच भयो अथवा आफूले चाहिँ उपयुक्त समय लाग्यो, ट्रेनिङ लिन चाहनुभयो, भनेदेखि चाहिँ यो क्लासहरू चाहिँ हामीले लिन सक्ने भयौँ। आफै गएर दर्ता गर्न सक्ने र यो फोन गरेर पनि गर्न सक्ने। यो चाहिँ एउटा स्याम्पल जस्तो भयो। कतिमा चाहिँ फोन गरेर पनि गर्न मिल्ने अथवा चाहिँ फोनमा गएर मात्रै गर्न मिल्ने, भिजिट गर्न नमिल्ने पनि हुनसक्छ। कोही चाहिँ फोनमा गर्न नमिल्ने भिजिटै जानुपर्ने टाइपको, अथवा चाहिँ काहीँ चाहिँ इन्टरनेटबाट चाहिँ उनीहरूको वेबसाइटमा उनीहरूको होम पेजमा गएर सिन्छङ गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ हो है त। अब यो चाहिँ एउटा कोरियन भाषाको तालिमको बारेमा दियो। त्यस्तै गरेर कम्प्युटरको यसको पनि यस्तै हुनसक्छ। अब यो चाहिँ खै दिला कि नदिला मलाई थाहा छैन, यो पनि हुन सक्ला, यो पनि हुनसक्छ, सबै कुराहरू हुनसक्छ नि त। हो, यसको बारेमा चाहिँ हो। विशेष हामीलाई चाहिने चाहिँ यही नै हो नि त। ओयोगिन खुल्लोजा जीवन सेन्त, ओइगुकिन विदेशी मान्छे अथवा विदेशी भनौँ, खुल्लोजा कामदार, जीवन सेन्त सहयोग केन्द्र। मात्ता भनेको चाहिँ अब मिल्नु, यो चाहिँ अब हिर्काउनु भन्ने पनि अर्थ दिन्छ, यसमा त हिर्काउनु भन्न मिलेन। अब इन्जेक्सन लगाउनु पनि भन्न मिल्छ, अब इन्जेक्सन लगाउनु भन्न पनि यसमा मिलेन। मात्ता यर भनेको चाहिँ विभिन्न, था भनेको चाहिँ सबै। खुरिमुल फोको थ्योरुलानसँग यसो चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस्। त्यही माथिको जस्तो जस्तै कुरा यहाँ दिएको छ हेर्नु। खम्पित खेउक आने, यहाँ माथि हाउको खेउक आनेको बारेमा दियो भने यो चाहिँ खम्पित खेउक आने, यो चाहिँ कम्प्युटरको तालिमको बारेमा चाहिँ दिइरहेछ है त। मोजिब खिगान रिक्रुटमेन्ट अवधि, तालिमको अवधि, सरी तालिम होइन रिक्रुटमेन्ट भर्नाको अवधि चाहिँ, भर्नाको अवधिको बारेमा दिइरहेछ। भर्नाको अवधि चाहिँ 8 महिनाको 11 गतेदेखि 8 महिनाको 20 गते रहेछ। फारोल सिबिरल बुत्थ फारोल इसिबिल काजी भनेपछि दुई दिन होइन 11 देखि 20 भनेपछि यसमा चाहिँ रहेछ ठ्याक्कै कति त भन्दाखेरि 10 दिन रहेछ। त्यसपछि खेउ खिगान चाहिँ मित सिगान, तालिमको अवधि र समय, तालिमको अवधि र समय चाहिँ 9 महिनाको 1 गते खुवल इरिल अनि देखि सिबिरोल इसिप सा इल भनेको 9 महिनाको 1 गतेदेखि र 11 महिनाको 24 गतेसम्म रहेछ। भनिसके पछाडि यो इल भनेको चाहिँ अब आइतबार भयो, आइतबारदेखि आइतबारसम्म रहेछ भनेपछि 9/1 देखि 11/24, 10 11 लगभग लगभग 2 महिनाको तालिम रहेछ। अनि समय चाहिँ ओहुको दिउँसोको 1 बजेदेखि 3 बजेसम्म रहेछ। हान्सी बुत्थ सेसिकाजी 3 महिना 3 2 घन्टा रहेछ, 1 2 3 2 घन्टा रहेछ। सिन्चङ फाम्पक चाहिँ यसमा फाङमुन सिन्चङ रहेछ, यो चाहिँ सेल्फ भिजिट गरेर सिन्चङ रहेछ। माथिको सिन्चङ के थियो, छन्वा सिन्चङ पनि थियो, छन्वाबाट पनि छप्सो गर्न मिल्थ्यो भने यसमा चाहिँ मिल्दो रहेनछ, आफै चाहिँ गएर सिन्चङ गर्नुपर्ने छ। अर्को मुनि साङदाम भनेछ, यसको परामर्श र सोधपुछ र परामर्श चाहिँ यो नम्बर रहेछ। भनिसके पछाडि यो चाहिँ कम्प्युटरको तालिमको जानकारी रहेछ। भर्ना अवधि यो टाइममा रहेछ। खेउको खिगान तालिमको अवधि चाहिँ जम्मा 2 महिना समथिङ रहेछ, योदेखि योसम्म रहेछ। समय चाहिँ 2 घन्टा हुँदो रहेछ, दिनको यति यति हुँदो रहेछ। अनि यसमा चाहिँ अब प्रत्येक दिन हो कि अथवा चाहिँ प्रत्येक दिन हो कि प्रत्येक दिन हो कि अथवा चाहिँ हप्तामा हो कि त्यस्तो त्यस्तो कुराहरू त गरेको छैन। सिन्चङ फाम्पक चाहिँ आफै जानुपर्ने छ, सिन्चङ गर्नको लागि चाहिँ आफै भिजिट गर्नुपर्ने रहेछ। कसैले फर्म पठाएर हुने अथवा चाहिँ फोन गरेर हुने कुरा होइन रहेछ, आफै जानुपर्ने रहेछ। अनि सोधपुछ गर्नुपर्ने कुरा चाहिँ, परामर्श लिनुपर्ने कुरा चाहिँ यसमा रहेछ, त्यही कुरा है त। ल, यसैको बारेमा चाहिँ हामीलाई भन्नुपर्ने छ। मोसुल फेलसिस केलाई सिक्न सकिन्छ भन्दा कम्प्युटर खेयुकुल फेलसिस अथवा कम्प्युटर तालिमलाई चाहिँ सिक्न सकिन्छ अथवा कम्प्युटरहरूले फेलसिस कम्प्युटरलाई सिक्न सकिन्छ। सुअपन अन्जेबुत सिजाके हो, सुअप चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्दा यो चाहिँ हाम्रो छ नि खेउ खिगान चाहिँ 9/1 देखि चाहिँ 11/24 भनेको छ नि त, कहिले सुरु हुन्छ भन्दा खुवल इरिल इरुवेल बुत्थ 9 महिनाको 1 गतेको आइतबारदेखि सिजाके सुरु हुन्छ। मेछिल तोङ्गन मोचिपे हो, कति दिन अवधिसम्म चाहिँ मोचिप हुन्छ, रिक्रुटमेन्ट अवधि चाहिँ कति हो, तालिम भर्ना गर्ने अवधि चाहिँ कति हो, 11 देखि 20 भनेपछि 10 दिन भनेपछि यसलाई चाहिँ के भन्नु पर्यो, सिप इल तोङ्घान मोचिप ए हो भन्नु पर्यो। 10 दिन अवधिसम्म चाहिँ भर्ना अवधि हो। त्यस्तै सुअपन अत्तके सिन्चङ हो, सुअपमा चाहिँ कसरी सिन्चङ गर्ने, फाङमुन सिन्चङ भनेको छ नि त, सुअपन फाङमुन सिन्चङ हो, फाङमुन सिन्चङ हो भन्नु पर्यो। फाङमुन गरेर मात्रै सिन्चङ गर्न सक्यो।
त्यसपछि सुअबन मेस्सी बुत्थ मेस्सीकाजी हो, सुअब चाहिँ कति बजेदेखि कति बजीसम्म हो भनिरहेछ। सुअबन ओहु आन्सी बुत्थ सेसीकाजी, दिउँसोको 1 बजेदेखि 3 बजे भनिसके पछाडि यस्तो टाइपको प्रश्नहरू पनि आउन सक्ने भयो। यो चाहिँ एउटा स्याम्पल जस्तो भयो। यो पनि यसरी पब्लिस गरिदिएको हुन्छ वेबसाइटतिर, अनि यो पनि त्यस्तै टाइपको पब्लिस गरेको हुन्छ वेबसाइटतिर। त्यसरी चाहिँ खोज्नु पर्यो, अथवा चाहिँ कम्पनीको सूचना पार्टीतिर पनि टाँसेको हुनसक्छ। कम्पनीको सूचना पार्टीतिर त हामीले गएर कम्पनी हेर्ने कुरा पनि भएन, अथवा चाहिँ कुन कुन संस्थाहरूले उपलब्ध गराउँछ त्यस्तो कम्पनी भन्न खोजेको, हामी गएर काम गर्ने कम्पनी होइन कि यस्तो तालिमहरू उपलब्ध गराउने संस्थाहरूको सूचना पार्टीमा पनि हेर्न सकिन्छ। तर त्यो संस्थाको सूचना पार्टीतिर हामी गएर हेर्ने कुरा भएन। हामीले चाहिँ चाहिएको छ भने जस्तो अब कसरी थाहा पाउने भन्ने कुरा हुन्छ नि त। कसरी थाहा पाउने भन्ने कुरामा चाहिँ कसरी भन्दा जस्तो अब हामीलाई कुन तालिम आवश्यक परेछ त, कम्प्युटरको तालिम आवश्यक परेछ कि अथवा चाहिँ यो हाङ्गुको तालिम आवश्यक परेछ कि कुन कुन तालिमहरू आवश्यक परेछ, त्यसलाई अलिकति चासो राखिन्छ नि त। चासो राखिसके पछाडि त हामीलाई थाहा हुन्छ कुन कुन संस्थाले उपलब्ध गराउँछ भन्ने कुरा। अनि उपलब्ध गराउँछ भन्ने कुरा थाहा पाइसके पछाडि चाहिँ त्यसको वेबसाइटतिर गएर हामी बेला बेलामा चेक गरिन्छ। बेला बेलामा चेक गर्दै गरिसके पछाडि चाहिँ हामीले जब त्यो हामीलाई उपलब्ध हुने टाइम, उपयुक्त हुने टाइममा पऱ्यो भने हामीले सिक्ने हो है त। र उर हेरौँ। र उर न, र उरनुन थोङसा ए पुच्छ इदोङ हानुन मुक्जकुल नाथानिन्दा भनेछ। भनेपछि र उर चाहिँ थोङसासँग टाँसिएर इदोङ हानुन सञ्चालन हुने अथवा चलायमान हुने इदोङ थोङसा भनेर हामीले पढ्छौँ नि। इदोङ थोङसा खादा उदा थानिदा इत्ता अप्ता परेन, खादा उदा थानिदा छोलो लादा तनादा र थोचा घादा, हामीले यो 5-6 वटा जुन छ चलायमान क्रिया चलायमान हुने उद्देश्यलाई जनाउँछ अरे। भनेको मतलब यो र उर प्रयोग गरिसके पछाडि अनिवार्य रूपमा इदोङ थोङसा चलायमान क्रिया आउनै पर्यो। खादा उदा थानिदा मेन तिनटालाई चाहिँ सम्झिनु पर्यो। खादा उदा थानिदा कम्पलसरी आएकै हुनु पर्यो, नत्र भनेदेखि चाहिँ मिल्दैन है। र उरको प्रयोग गर्नु भएको छ भने खादा उदा थानिदा थोचा खादा छुल्बा लादा तनादा यो 5-6 वटा जुन कम्पलसरी आउनु पर्यो। विशेष गरेर खादा उदा थानिदा तिनटा चाहिँ कम्पलसरी सम्झिनै पर्यो। त्यो तिनटा कम्पलसरी आयो भने मिल्यो, नत्र भने मिलेन। जस्तै फाचिम छ भने उर मक्ता मगुर, फाचिम छैन अथवा ल फाचिम छ भनेदेखि चाहिँ फेउदा फेउर र भयो। यो चाहिँ अब यो उदाहरण दिएको छैन। यसको उदाहरणहरू हेरौँ त। मिमिन आहुङ सिनुन साङदामुल फादुर साङदाम सेन्थ एस सेन्थै खासयो। मिमिन आहुङजी चाहिँ साङदामलाई प्राप्त गर्न साङदाम सेन्थमा गयो, परामर्शलाई प्राप्त गर्न अथवा पाउन साङदाममा गयो, साङदाम सेन्थमा गयो परामर्श केन्द्रमा। अब परामर्श केन्द्र भनेको चाहिँ परामर्श दिने एउटा संस्था हो। तपाईलाई केही समस्याहरू परेको हुनसक्छ, दैनिक जीवनमा आवश्यक पर्ने कुराहरू अथवा चाहिँ कोरियाको डेली लाइफ अथवा चाहिँ सेङवालको बारेमा जुन जुन तपाईलाई सेवा अथवा जुन जुन समस्या परिरहेको छ, जुन जुन त्यो समस्याको बारेमा चाहिँ तपाई परामर्श लिन चाहनुहुन्छ त्यो परामर्श दिने त्यहाँ संस्था हुन्छ। विदेशीहरूलाई जुन जुन समस्या परेको हुन्छ त्यो परामर्श दिने संस्थाहरू हुन्छ। त्यहाँ धेरै भाषामा उपलब्ध गराएको हुन्छ त्यो परामर्शहरू। त्यो परामर्श केन्द्रमा गएँ भनेपछि परामर्श लिनलाई परामर्श केन्द्रमा गएँ, गएँ होइन गयो। मिमिन आउँ अर्को हो नि त। थारा सिनुन हाङ्गु करोल फेउ र सेन्थए थान्यो। थाराजी चाहिँ कोरियन भाषालाई सिक्न सेन्थ केन्द्रमा गयो। केन्द्रमा गयो भनेको चाहिँ अब कोरियन भाषा सिकाउने केन्द्रमा गयो। नेइरुन एकगुनुल मान्दुल्ल सिन्छङ एक सिछङ्गी खाइदियो भन्छ भनेपछि भोलि चाहिँ पासपोर्ट बनाउन सिचङमा जानै पर्छ। सिचङ भनेको एउटा कोरियाको ओडा कार्यालय जस्तै टाइपको एउटा चाहिँ सरकारी कार्यालय हो, त्यहाँ जानै पर्छ अरे। भनेपछि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दा र उरको प्रयोग गरिसके पछाडि अनिवार्य रूपमा चाहिँ इदोङ थोङसा चलायमान क्रिया खादा उदा थानिदा अनिवार्य आएको हुनु पर्यो। यसमा सुरुमा रको प्रयोग गरेछ खादाको आएको छ, यता मुनिपट्टि रको प्रयोग गरेछ थानिदा आएको छ, मुनिपट्टि रको प्रयोग गरेको छ यी खाँदै आएको छ नि त। भनेपछि खादा उदा थानिदा कम्पलसरी रूपमा आउनै पर्यो, नत्र भनेदेखि चाहिँ मिल्दैन अरे। र उर ए थुएनुन खादा उदा थानिदा वा खाची इदोङ उल नाथानेनुन थोङसामान ओल्सो इन्नुन इनुन्दे फिहे र र्यगो उर्यगोनुन मोदुन थोङसा वा हामके सुल्सो इत्ता भन्छ। भनेपछि यसमा कम्पेयर गर्न सिकाइरहेछ र उर भनेको न र र्यगो उर्यगो भनेको चाहिँ ने विचारले।
हाम्रो नेपालीमा चाहिँ हेर्ने हो, हाम्रो नेपालीमा चाहिँ तुलना गर्ने हो, नेपालीसँग चाहिँ बुझ्न खोज्ने हो भने र उ र र र्यगो उरेगोको अर्थ उस्तै हुन्छ। जस्तो म भात खान होटलमा जान्छु, म भात खाने विचारले होटलमा जान्छु भनेको मतलब चाहिँ र्यगो उरेगो र र उ र नेपालीमा चाहिँ उस्तै हुन्छ, उस्तै उस्तै अर्थ लागेको जस्तो लाग्छ। तर कोरियामा चाहिँ कोरियन व्याकरणमा चाहिँ र उ र र र्यगो उरेगोको व्याकरण जुन छ यो नियम चाहिँ फरक फरक हुँदो रहेछ। हेर्न सक्नुहुन्छ त। र उ र ए र उ रको पछाडि चाहिँ खादा उदा थानिदा वा खाच्ची इदोङुल नाथानिनुन, खादा उदा थानिदा वा सँगै इदोङलाई जनाउने चलायमानलाई जनाउने चाहिँ थोङसामान ओल्सुई इन्नुन्दे, थोङसा मात्र आउन सक्छ तर आउन सक्छ। अब यो नुन्दे उन्देको चाहिँ तर एकोले कोही बेला अर्थ नलाउने आउन सक्छ। यसमा चाहिँ खादा थानिदा र इदोङ नाथानिनुन भनेको सञ्चालन अथवा चाहिँ चलायमानलाई सञ्चालन गर्ने, चलायमानलाई चाहिँ जनाउने भनेको चाहिँ खादा उदा थानिदा, छुल्पा लाँदा, तनादा, थोचा खादा जस्ता क्रियाहरू चाहिँ अनिवार्य आउनु पर्यो रे। ओल्सु इन्नुन्दे आउन सक्छ रे। फिए भनेको चाहिँ अब तुलना, त्यस्तै तुलनात्मक रूपमा र्यगो उरेगो नुन र्यगो उरेगो चाहिँ मोदुन थोङसा वा हाम्के सुल्सु इत्ता, र्यगो उरेगोसँग चाहिँ सबै जम्मै प्रयोग गर्न सकिन्छ, सबै थोङसा चाहिँ प्रयोग गर्न सकिन्छ अरे। भनेपछि र उ र प्रयोग गर्नुभएको छ भने खादा उदा थानिदा अथवा चाहिँ यो इदोङ थोङसा कम्पलसरी चाहियो। र र्यगो उरेगो प्रयोग गर्नुभएको छ भनेदेखि चाहिँ इदोङ थोङसा मात्रै नभएर जुनसुकै क्रिया पनि आउन सक्छ भनेको। जस्तै फाबुल मगुरेगो सोनुल सिस्सयो, भातलाई खाने विचारले हातलाई धोए, यो मिल्यो। तर फाबुल मगु र सोनुल सिस्सयो, हात चाहिँ भातलाई खान चाहिँ हात धोए, यो चाहिँ मिलेन। किन भन्दा यहाँ र उरको प्रयोग गरेछ नि त, र उरको प्रयोग गरिसके पछाडि चाहिँ खादा उदा थानिदा अथवा चलायमान क्रिया अनिवार्य रूपमा आउनै पर्छ। तर र्यगो उरेगो प्रयोग गरिसके पछाडि चाहिँ खादा उदा थानिदा मात्रै नभएर जुनसुकै क्रिया पनि आउन सक्छ भनेछ। अब यही कुरालाई यता लिएर अप्लाई गर्ने हो भने जुन यहाँ र उ र प्रयोग गरेको छ यो हाइलाइट गरेको ठाउँमा चाहिँ सबै ठाउँमा र्यगो उरेगो पनि प्रयोग गर्न मिल्छ भन्न खोजेको। भनेपछि यही त हो नि, र्यगो उरेगो प्रयोग गर्ने ठाउँमा चाहिँ सबै थोङसा प्रयोग गर्न मिल्छ अरे। तर र उ र प्रयोग गरिसके पछाडि खादा उदा थानिदा चलायमान क्रिया चाहिँ अनिवार्य रूपमा आउनुपर्छ। भनेपछि र उ र प्रयोग गरेको ठाउँमा यो प्रयोग गर्न मिल्दो रहेछ र्यगो उरेगो, तर र्यगो उरेगो प्रयोग गरेको सबै ठाउँमा चाहिँ र उ र प्रयोग गर्न मिल्दो रहेछ। त्यति कुरा है त। ल, मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। हाङ्गुक होइसा एस इरहादा, कोरियन कम्पनीमा काम गर्नु, टेलिभिजनुल फोदा टेलिभिजनलाई हेर्नु, फेतिमिन्टनुल छिदा ब्याडमिन्टनलाई चाहिँ अब छिदा भनेको खेल्नु, ब्याडमिन्टनलाई चाहिँ खेल्नु, फम्न्युल खेउकुल फात्ता कानुनी तालिम अथवा चाहिँ कानुन सम्बन्धी तालिम चाहिँ प्राप्त गर्नु। यसमा हेर्नु पर्यो, यसमा यो मध्ये चाहिँ कुन लाग्छ यो हेर्नु पर्यो रे। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि र उ र प्रयोग गर्नु पर्यो। यो तलको मध्ये कुन ठाउँमा युज हुन्छ र यसैलाई दा हटाएर र उ रको प्रयोग गर्नु रहेछ। हाउके खायो कोरियामा जान्छु, युगिसिरे खायो युगिसिलमा जान्छु, खोङ्गनी खायो पार्कमा जान्छु, सेन्थै खायो केन्द्रमा जान्छु। भनेपछि अब के गर्न जान्छ होला त? कोरियामा जान्छु। कोरियामा जान चाहिँ हाङ्गुक होइसा एसा इरहादालाई चाहिँ हाङ्गुक होइसा एसा इरहा र हाङ्गुके खायो कोरियन कम्पनीमा काम गर्न कोरियामा जान्छु। भनेपछि अब युगिसिलमा जान्छु रे। अब युगिसिलमा के गर्न जान्छ त? अब ब्याडमिन्टन खेल्न युगिसिलमा जाने कुरा भएन, फम्निल खेउकलाई यो तालिम प्राप्त गर्न नि युगिसिलमा जाने कुरा भएन। भनेपछि त्यो टिभी हेर्न जाने पर्यो युगिसिलमा। टेलिभिजन फोर युगिसिरे खायो, टेलिभिजनलाई हेर्न चाहिँ युगिसिलमा जान्छु। त्यस्तै अब खोङ्गनमा जान्छु, खोङ्गनमा चाहिँ अब तालिम लिन खोङ्गनमा जाने कुरा भएन। फेतिमिन्थनुल छिदा, फेतिमिन्थनलाई चाहिँ खेल्न भन्नु पर्यो, फेतिमिन्थनुल छिर खोङ्गनी खायो। अब सेन्थय खायो चाहिँ फम्निल खेउकुल फादु र सेन्थय खायो। भनेपछि यसमा फाछिम छ भने उ र, फाछिम छैन भनेदेखि र लाउने कुरा हो है त। यहाँ माथि भएको कुरामा चाहिँ र उ र प्रयोग गर्ने रहेछ। फाछिम छ भने उ र, र फाछिम छैन भने रको प्रयोग गरेर यो तलको वाक्यसँग कुन मिल्दोजुल्दो छ त्यसैलाई प्रयोग गर्ने कुरा रहेछ। फोगी वा खासी थेवारसँग थेवारुल फस्यो उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस्। अतक्के ओसेसयो, के कामले आउनुभयो, किन आउनुभयो? यो मुनिपट्टि भएको चित्रमा कम्प्युटर सुअबल सिन्सङ्गादा कम्प्युटर सुअबल सिन्सङ्गाएर वास्सयो, कम्प्युटर तालिम चाहिँ अप्लाई गर्न आए, निवेदन गर्न आए।
यसमा गर्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दा चित्रमा भएको मुनिपट्टिको कुरालाई, मुनिपट्टिको भर्बलाई चाहिँ र उर प्रयोग गर्ने रहेछ। भनिसके पछाडि सुरुमा गाले भन्ने कुरा हामीले नि सबै कुरामा भन्ने, सबै चित्रमा भन्ने र चित्रमा भएको मुनि पनि मुनि मुनि भएको कुरालाई चाहिँ दा हटाउने र उर प्रयोग गर्ने। हामीले यसलाई भन्नु पर्यो भने अतके ओसेसयो, के कामले आउनुभयो, किन आउनुभयो, हाङ्गुक अरुल फे उ र वस्सयो, कोरियन भाषालाई सिक्न आए। सेकेन्डमा अतके ओसेसयो, के कामले आउनुभयो, छिकप होल्यनुल सिन्सङहार वस्सयो, कामको ट्रेनिङ। छिकप होल्यन भनेको कामको ट्रेनिङ चाहिँ निवेदन दिन आए, कामको ट्रेनिङ चाहिँ निवेदन दिन आए रे। अर्को अतके ओसेसयो, किन आउनुभयो, के कामले आउनुभयो, फम्न्युल खेउकुल भादुर वस्सयो, फम्न्युल खेउक तालिम सम्बन्धी यो कानुन सम्बन्धी तालिम चाहिँ प्राप्त गर्न आए। अर्को अतके ओसेसयो, के कामले आउनुभयो, किन आउनुभयो, साङदामुल फादुर वासयो, साङदाम परामर्श लिन आए, प्राप्त गर्न आए। यही कुरा हामीलाई सिकाएको, र उरको प्रयोग गर्न सिकाएको। यसमा पनि र उर प्रयोग गर्न सिकायो 4-5 वटा, यसमा पनि 4-5 वटा र उर प्रयोग गर्न सिकायो। यति प्रयोग गरिसके पछाडि लगभग लगभग क्लियर हुन्छ, अलिकति ख्याल गर्नु चाहिँ होला। थेवा इलमा हेरौँ है त। 안녕하세요. 어떻게 오셨어요? 한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요? 네, 맞습니다. 판이 여러 개 있는데 어느 판에서 공부하고 싶어요? 중국 판하고 토픽 판을 다 신청할 수 있어요? 한 판만 신청할 수 있어요. 이번에는 중국반에서 고급하고 다음에 토픽반을 신청하세요. 그럼 중국반 신청할게요. 감사합니다. भन्दैछ। भनेपछि यो कस्तो कुरा रहेछ त भन्दा यो एउटा सोल्टीलाई, विदेशी सोल्टीलाई चाहिँ कोरियन भाषाको कक्षा आवश्यक परेको रहेछ। अनि त्यो कोरियन भाषाको तालिम अथवा कोरियन भाषा सिक्न जो चाहेको छ त्यो मान्छेले चाहिँ गएको रहेछ कहाँ त भन्दा कोरियन भाषा तालिम उपलब्ध गराउने संस्थामा गएको रहेछ। हो, त्यो संस्थामा गएर चाहिँ आफै भिजिट गरेछ, आफै छिकचप फाङमुन गरेर आफै सेल्फ भिजिट गरेर चाहिँ त्यहाँको कर्मचारीहरूमा बीचमा कुराकानी गरेको, मैले तालिम लिन चाहन्छु, कस्तो कस्तो तालिमहरू छ, कुन कुन समय छ, मैले चाहिँ कस्तो कस्तो तालिम लिन पाउँछु, सबै तालिम लिन पाइन्छ कि पाइँदैन, त्यस्तो बारेमा चाहिँ सोधिरहेको छ। भनिसके पछाडि यहाँ पनि हेर्न सक्नुहुन्छ तालिम लिइरहेको, यो चाहिँ कक्षामा कपी डट पेन लिएर चाहिँ कोरियन भाषा सिकिरहेको जस्तो देखिन्छ। छिगोनले अब गयो नि त, नमस्कार, त्यहाँको कर्मचारीले नमस्कार गरिदियो। 안녕하세요, नमस्कार, अत्तकै होसेसयो, किन आउनुभयो, के कामले आउनुभयो, के कति कामले आउनुभयो भनेर चाहिँ त्यहाँको कर्मचारीले, त्यहाँको मान्छेले चाहिँ कहाँ सोध्यो त भन्दा यो फोङ सोल्टीलाई सोध्यो। फोङले भन्दैछ हाङ्गुक सुअबुल कोरियन भाषालाई, कोरियन भाषा तालिमलाई अथवा कक्षालाई सिन्चाङ हारा वानुन्देयो, कोरियन भाषालाई चाहिँ सिन्चाङ गर्न आएको थिएँ, आएँ। नुन्देयो उन्देयो, नुन्दे उन्देको अर्थ कोही बेला एकोले, कोही बेला तर, कोही बेला अर्थ दिँदैन, तर म्याक्सिमम केसमा बोलीचालीको यो भाषामा अथवा चाहिँ गफ गर्दाखेरि नुन्देयो उन्देयो भनेको म्याक्सिमम युज गर्छ तिनीहरूले, अर्थ आओस् नआओस् म्याक्सिमम युज गरिरहेको हुन्छ। तपाईँले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, ड्रामाहरू हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यो नुन्देयो उन्देयो भन्ने कुरा चाहिँ अर्थ आओस् नआओस् प्रत्येक जस्तो ठाउँमा प्रयोग गरिदिरहेको हुन्छ। यो चाहिँ नुन्देयो उन्देयो प्रयोग गरिसके पछाडि वाक्य चाहिँ अलिकति मिठास आउँछ अरे, मिठास ल्याउनको लागि मात्रै प्रयोग गरेको हुन्छ। म्याक्सिमम अवस्थामा यसको अर्थै नआइकन म्याक्सिमम प्रयोग गरिरहेको हुन्छ। भनेपछि कोरियन भाषा प्रयोग गर्न, कोरियन भाषालाई सिन्सा गर्न आएको थिएँ, अप्लाई गर्न आएको थिएँ, कोरियन भाषा चाहिँ निवेदन गर्न आएको थिएँ भनेर भन्छ। छिगुम सिन्चङ खिगानी जियो, अहिले चाहिँ सिन्चङ खिगान अप्लाई गर्ने अवधि होइन त। जियोको प्रयोग चाहिँ हामी कस्तो बेलामा प्रयोग गर्छौँ त भन्दाखेरि जियो ग्रामरको चाहिँ थाहा भएको कुरा कन्फर्म गर्दा। अब यसमा चाहिँ कसरी थाहा भएको कुरा कन्फर्म गर्यो भन्ने कुरा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दा यो फुवाङ सोल्टी चाहिँ थाहा छ, फुवाङ सोल्टीलाई पनि यो सिन्चङ गर्ने टाइम नै हो, यो चाहिँ अप्लाई गर्ने अवधि नै हो भन्ने कुरा थाहा छ। थाहा भएरै त ऊ सिन्चङ गर्न अफिसमा गएको छ, फुवाङ सोल्टीलाई पनि थाहा छ। अनि अर्को यो जुन अफिस छ, यो जुन संस्था छ, त्यो संस्थालाई त आफूले चाहिँ यो सिन्चङ गर्ने टाइम चाहिँ दिएको कुरा त उनीहरूलाई पनि थाहा भइहाल्छ। भनेपछि अहिले चाहिँ सिन्चङ गर्ने अवधि होइन त, ने मासुमनिदा हजुर मिल्यो भनेको चाहिँ हजुर हो, सिन्चङ गर्ने समय नै हो भन्दैछ। फानी यर गे इन्नुन्दे, फान भनेको चाहिँ कक्षा, तालिम, सेसन, समूह भन्न खोजेको। अब यहाँ चाहिँ कसरी भन्न खोजेको भन्दा अब यो कोरियन भाषाको तालिमहरू चाहिँ अब बेसिक होला सक्ला अथवा चाहिँ एडभान्स हुन सक्ला अथवा चाहिँ टपिक सम्बन्धी हुन सक्ला, विभिन्न हुन सक्ला नि त। यो समूह अथवा सेसन अथवा कक्षा चाहिँ यर गे इन्नुन्दे विभिन्न, गे भनेको खसीबाट आएको, विभिन्न छ, विभिन्नवटा छ, विभिन्न कुरा भएकोले विभिन्न छ। अनुभानेस खुङबाको सिफयो कुन सेसनमा अथवा चाहिँ कुन कक्षामा अथवा कुन समूहमा अध्ययन गर्न चाहनुहुन्छ। छुङ्गुप बान हागो थोपिक बानुल था सिन्चङ हाल्छ इसयो। छुङ भनेको मध्यम भयो, गुप भनेको चाहिँ समूह, यो चाहिँ तह भनौँ, इन्टरमिडिएट तहको क्लास समूह सेसन र टपिकको समूह अथवा टपिकको क्लास चाहिँ थाहा सबै सिन्चङ गर्न सकिन्छ। हान फानमान सिन्चङ हाल्छ एउटा क्लास, एउटा सेसन, एउटा समूह, एउटा सेसन मात्र सिन्चङ गर्न सकिन्छ। दुईटा सेसन खोलेको रहेछ, एउटा छुङ्गुप फान रहेछ, अर्को चाहिँ थोपिक फान रहेछ, भनेपछि दुईटा रहेछ, एउटा छुङ्गुप बेसिकको रहेछ, बेसिक इन्टरमिडिएट रहेछ, अर्को टपिकको रहेछ। यो दुईटै सिन्चङ गर्न चाहेको रहेछ उसले चाहिँ, तर नपाउँदो रहेछ, एउटा मात्रै गर्नुपर्दछ। हान बानमान हान फानमान सिन्चङ हाल्छ, एउटा मात्र प्रयोग गर्न सकिन्छ, एउटा मात्र क्लास, एउटा मात्र सेसन, एउटा मात्र समूह चाहिँ अप्लाई गर्न सकिन्छ। इबन एनुन यो पटकमा चाहिँ छुङ्गुप बान एस खोगुप भागो थाउमे थोपिक फानुल सिन्चङ आस्यो। अहिले चाहिँ छुङ्गुप बान र खोगुप गरेर अर्को पटकमा चाहिँ थोपिक बान चाहिँ सिन्चङ गर्नुहोस् भन्दैछ। भनेपछि यो पटकमा चाहिँ यो खोगुप र छुङ्गुप सिक्नु, अर्को पटकमा चाहिँ थोपिकलाई सिन्चङ गर्नु भनेर भन्दैछ। भनेपछि यो सिकाउने रहेछ थोपिक अर्को छुङ्गुप सबै कुराहरू सिकाउने रहेछ। कुरम त्यसो भएदेखि छुङ्गुप बान सिन्चङ हाल्के यो खामसा हाम्निदा। त्यसो भएदेखि छुङ्गुप बान इन्टरमिडिएट तहको कक्षा चाहिँ सिन्चङ गर्नेछु, खामसा हाम्निदा, धन्यवाद। भनेपछि यो कुरा अलिकति इम्पोर्टेन्ट जस्तै टाइपको देखिरहेछ। यहाँ थेवालाई हेर्न सक्नुहुन्छ, कति लामो लामो थेवाहरू भइरहेको छ, त्यो पनि ख्याल गर्नुहोस् है। लामो लामो थेवाहरू भइरहेछ। यो थेवालाई चाहिँ तपाईँले राम्रोसँग अप्लाई गर्नुहोला, हेर्नुहोला, राम्रोसँग चाहिँ हेर्नुहोला है त। यसको 1 देखि 30 सम्मको र 30 देखिको 60 सम्मको थेवाको एउटा भिडियो चाहिँ मैले तयार हुँदैछ, म लेटेस्ट निकट भविष्यमै उपलब्ध गराउँछु। त्यसपछि तपाईँहरूले अफलाइन डाउनलोड गरेर पनि मजाले सुन्न सक्नुहुन्छ है। मुनिपट्टि हेरौँ त, फुवाङसिनुन वे यगियसयो, फुवाङजी चाहिँ किन यहाँ आयो भन्दा हाङ्गुक सुअबुल सिन्सङ आएर वास्सयो। कोरियन भाषा चाहिँ हाङ्गुक सुअबुल सिन्सङ आएर वानुन्दे भन्छ नि त, कोरियन भाषा परीक्षाको कोरियन भाषा कक्षा चाहिँ सिन्सङ गर्न आयो। फुवाङसिनुन अनु फानुल सिन्सङ हारेको हियो। फुवाङजीले चाहिँ कस्तो कक्षालाई, कस्तो सेसनलाई, कस्तो तालिमलाई चाहिँ सिन्सङ गर्ने विचार गर्यो त भन्दा छुङ्गुप बान सिन्सङ हारेको हियो। यो इन्टरमिडिएट तहको कक्षा मात्रै सिन्सङ गर्ने विचार गर्यो। छेसिथोइन फेनुल फारिङ हाया थेवाइ भसेयो सङ्केत गरेको अभिव्यक्ति प्रयोग गरेर गर्नु चाहिँ भन्दैछ। अनि हाङ्गुक सुअबुल सिन्सङ आदा कोरियन कक्षालाई सिन्सङ गर्नु, छामसीमान खिदारिदा एकछिन मात्र पर्खिनु। अत्तक्य विशेषयो किन आउनुभयो, के कामले आउनुभयो, हाङ्गुक सुअबुल सिन्सङ आएर वस्यो भनेपछि यहाँ माथिको कुरालाई चाहिँ र उ र प्रयोग गरेर चाहिँ आए भन्ने रहेछ। यो माथिको कुरालाई अन्तिममा यो दा छ नि त, यो दा हटाउने रहेछ अनि र उ र प्रयोग गरेर वास्यो। खुरम छामसीमान खिदारी थियो, त्यसो भएदेखि चाहिँ एकछिन पर्खिनुहोस् भनेपछि यो माथिको दा हटाएर चाहिँ र उ र प्रयोग गर्ने रहेछ अनि तलपट्टिको दा हटाएर चाहिँ से उसे लगाइदिने रहेछ, त्यही कुरा रहेछ। अब हामीले भन्नु पर्यो भने अतक्य उसेसयो भन्ने अनि आञ्जन खेउकुल फादुर वासयो भन्ने ने हजुर खुरम त्यसो भए सिनबन्जुङल छुसेयो भन्नु पर्यो, परिचय पत्रले दिनुहोस्। यसमा चाहिँ आञ्जन खेउक सेफ्टी तालिम चाहिँ प्राप्त गर्ने विचारले आयो रे, भनेपछि अब सिनबन्जुङ चाहिँ दिनुहोस् भन्नु पर्यो। उच्चारण गर्न सिकाएको छ, हेर्नु है, उच्चारण गर्न सिकाएको छ। अब ल फाछिम लगत्तै स्वर वर्ण आयो भने उच्चारण गर्ने हामीलाई थाहा भएकै कुरा हो, त्यो यसको अर्थ चाहिँ हेरौँ है त बरु।
छिकप भनेको काम भइहाल्यो, अब यसलाई माथि लाने, यो अब के थाहा भयो, थाहा भएकै कुरा। मोग्योग भनेको चाहिँ अब नुहाउनु भयो, मोग्योग खाँदा भनेको नुहाउने। हाङ्गुक्क भनेको त थाहा छैन, उमाक भनेको पनि थाहा होला, सङ्गीत। खुम यन भनेको चाहिँ खुम भनेको खुम्जीबाट आएको खुम हो, यन भनेको चाहिँ यन्गीबाट आएको हो। खुम्जी भनेको निषेध, यन्गी भनेको धुवाँ, धुवाँ निषेध भनेको चाहिँ खुमयन, खुम्जी र यन्गी। खुमयन भनेको धुवाँ निषेध भनेको चाहिँ चुरोट खान निषेधलाई भन्छ। अर्को भन्याङ भनेको चाहिँ welcome भयो। फोगुम फाप भनेको चाहिँ फोक्ता भनेको भुट्नु भयो, अनि फाप भनेको भात, भुटेको भात भन्नु पर्यो, फ्राई राइस। अरुम भनेको चाहिँ के भयो त भन्दाखेरि बरफ, के बरफ। अहुइमा हेरौँ है त। फुरिगुरिम इयोङ फाम्पक खल्यान अहुई कार्यक्रम चाहिँ प्रयोगको तरिका सम्बन्धी शब्दावली, प्रोग्राम पार्टिसिपेसन भन्दैछ। भनेपछि अहुइमा हेर्नु मुनिपट्टि सुअबुल थुत्ता, सुअबलाई चाहिँ थुत्ता भन्दो रहेछ। सुअबलाई चाहिँ सुन्नु, लिनु, हामी चाहिँ कक्षा लिनु अथवा पढ्नु भन्छौँ, थुत्ता भनेको त खासमा सुन्नु हो नि त, त्यसरी पनि ख्याल गर्नु होला। सुअबलाई चाहिँ थुत्ता भन्दो रहेछ, सुन्नु हुँदो रहेछ, टुटेको क्लास। अर्को साङदामुल फात्ता, परामर्श प्राप्त गर्नु, परामर्श लिनु। अर्को थोङेक सर्भिस रुल इयोङ हादा, थोङयक भनेको चाहिँ दोभाषे ट्रान्सलेटर, भाषा ट्रान्सलेटर अथवा दोभाषे सेवालाई चाहिँ प्रयोग गर्नु। माथितिर हेर्न सक्नुहुन्छ ओइगुक इन छुमिन थोङएक साङदाम जीवन सेन्थ भनेको छ। भनेपछि ओइगुन विदेशी, छुमिन भनेको चाहिँ अब जनता नागरिक, थोङएक दोभाषे, साङदाम परामर्श, जीवन सहयोग, सेन्थ केन्द्र भनेपछि यो एउटा अफिसले चाहिँ विदेशी भाषा ट्रान्सलेट गरिदिने काम गर्दो रहेछ। अब हामीलाई चाहिँ विदेशी भाषा ट्रान्सलेट गर्नुपर्ने भयो भनेदेखि चाहिँ ठ्याक्क यहाँ जानु पर्यो। यसले चाहिँ अरू अरू देश कुन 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 देश चाहिँ अब यसले उपलब्ध गराउँछ त्यो त्यो देशको भाषा चाहिँ परिवर्तन गराएर हामीलाई बुझाइदिने कामहरू चाहिँ गर्दो रहेछ यसले। अर्को हिंसा छाम्य आधा, हिंसा भनेको कार्यक्रम भयो, उत्सव, उत्सवमा चाहिँ सहभागी हुनु, उत्सवमा सहभागी हुनु। अब यसमा छेयुक हानमादाङ भनेको छ। छेयुक भनेको चाहिँ अब कार्यक्रम जस्तो भयो, हानमादाङ भनेको चाहिँ हान भनेको एक, मादाङ भनेको चाहिँ आँगन, कार्यक्रम चाहिँ एउटै आँगन भनेको अब एउटा कार्यक्रमको नाम दिएको होला, अथवा चाहिँ यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू होला। विभिन्न कार्यक्रमहरू चाहिँ अब फुटबल सुटबलदेखि होला, नाच्ने गाउनेदेखि होला, हरेक कार्यक्रम होला नि त, एउटै आँगनमा भनेको एकै ठाउँमा गर्छ होला भनेर चाहिँ अब त्यस्तो दिएको हुनसक्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सहभागी हुनु, यहाँ हल्का हल्का देखिरहेछ, यो कन्सर्टभित्र जान लागेको होला अथवा चाहिँ कार्यक्रमभित्र जान लागेको होला जस्तो देखिन्छ। अनि यहाँ चाहिँ उफ्री र पाफ्री गरे जस्तो साउन्ड आएको बजेको जस्तो, अथवा चाहिँ यहाँ चाहिँ एउटा हात ठडाएर चाहिँ नाचेको जस्तो देखिरहेछ नि त। हो, त्यसमा चाहिँ सहभागी हुनु। मुर्यो छिल्लेरुल फात्ता, निशुल्क उपचार चाहिँ प्राप्त गर्नु। यो कोरियनहरूले चाहिँ विभिन्न समयमा निशुल्क उपचारहरू पनि सेवा उपलब्ध गरेर हुन्छ। छावन फोङ्सारुल हादा भनेको छ, छावन भनेको चाहिँ स्वयं, फोङ्सा भनेको चाहिँ सेवा, स्वयं सेवा चाहिँ गर्नु, स्वयंसेवक काम चाहिँ गर्नु, स्वयं सेवा गर्नु भनेको छ है त, भोलिन्टियर गर्नु रे। अब यतापट्टि हेर्नुहुन्छ भनेदेखि चाहिँ वेकिन के ट्यालेन्ट सो भनेको छ, विदेशी के भनेको चाहिँ अब कोरियनबाट के भनेको होला, जस्तो यसमा चाहिँ अब कोरियन चाहिँ गीतहरू हुनसक्छ हैन, कोरियन चाहिँ अब ड्रामाहरू हुनसक्छ, कोरियन भाषाहरू हुनसक्छ। ट्यालेन्ट सो रे, ट्यालेन्ट गर्ने विदेशीले मात्रै ट्यालेन्ट सो गर्ने रे, त्यहाँको स्वदेशीले होइन रे। यो चाहिँ सिवल सामसिपिल थोइल थुस्सी बुत्थ थाससी भनेछ। भनेपछि 9-10 महिनाको 30 गते शनिबार 2 बजेदेखि 17 बजेसम्म रहेछ, 2 बजेदेखि 5 बजेसम्म रहेछ। छामगा थेसाङ, छाम भनेको चाहिँ यो छाम्मेबाट आएको, छाम्मे हादा भनेको सहभागी हुनु, सहभागीको लक्ष्य चाहिँ अब उद्देश्य चाहिँ सहभागीको उद्देश्य जुन यो कार्यक्रमहरू छ नि त, यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ अथवा चाहिँ यो कार्यक्रममा गरिसके पछाडि को कोले सहभागी हुन पाउँछ, सहभागिताको उद्देश्य को कोले चाहिँ सहभागी हुन पाउँछ भन्ने कुरामा चाहिँ वेगन खुल्लो रहेछ। विदेशी कामदारले मात्रै सहभागी हुन पाउने रहेछ, त्यहाँको कोरियनहरूले सहभागी हुन नपाउने रहेछ, विदेशी कामदार रहेछ। फेरि अरू अरू जुन भिजिटमा जाने अरू अरू हुन्छ नि विदेशीहरू पनि धेरै तरिकाले कोरिया गएको हुन्छन्, अरू अरू तरिकाले गएको होइन रहेछ, कामदार नै हुनुपर्दो रहेछ, विदेशी कामदार रहेछ। त्यो लक्ष्य रहेछ यो कार्यक्रम गर्नुको उद्देश्यको, यो सहभागिताको चाहिँ उद्देश्य। छप्सु खिज्ञान रहेछ। दर्ताको अवधि चाहिँ यो 9 महिनाको 1 गतेदेखि खोल इरिल बुत्थ खोल इसिबिलकाजी रहेछ। जम्मा चाहिँ कति त भन्दा 1 देखि 20 गते भनेपछि 20 दिनसम्म रहेछ। अर्को छप्सु फाम्पप भनेछ। दर्ताको विधि चाहिँ इन्टरनेट छप्सु रहेछ, इन्टरनेटबाटै गर्न सक्ने रहेछ। किन भन्दा यो चाहिँ यो जुन कार्यक्रम गर्ने संस्थाको वेबसाइटबाट गएर चाहिँ दर्ता गर्न सकिने रहेछ। अर्को सिसाङ नियङ भनेछ। अब सिसाङ भनेको चाहिँ प्राइज भन्न खोजेको, प्राइजको विषय चाहिँ प्राइजको कुन कुन उद्देश्य रहेछ है त, प्राइज चाहिँ हाम्रो कस्तो कस्तो रहेछ भन्ने कुरामा चाहिँ यो प्रतियोगिता हो नि त। थेसाङ, यो चाहिँ थेसाङ भनेको लक्ष्य चाहिँ फेकमानलाई चाहिँ लक्ष्य गरेको रहेछ। फेकमान चाहिँ लक्ष्य जुन हाम्रो प्राइज वितरण छ नि, प्राइज वितरण चाहिँ 100 मान गर्ने रहेछ, 100 मान चाहिँ वितरण गर्ने रहेछ, 100 मान हुन्। त्यसमा चाहिँ इल्दुङ यसलाई एक पहिलो हुनेलाई चाहिँ 70 मान रहेछ, छिलसिप मान रहेछ उन। अनि त्यसपछि इदुङ दोस्रो हुनेलाई चाहिँ ओसिप मान रहेछ। गर्दाखेरि त कसरी भयो त नि, 100 मान मात्रै भन्दैछ, 70 र 50ले त 110 भइसक्यो त। थेसाङ 100 मान हुन्, प्लस यति यति रे, खै कुरा त मिले जस्तो लागेन है मलाई चाहिँ। अब जम्मा चाहिँ यति वन भनेछ, होइन पख्नु है, थेसाङ इल्दुङ इदुङ सामदुङ होइन, खै अब यो चाहिँ 100 मान भनेछ, यो कुरा अलि मिले जस्तो लागेन। जम्मा चाहिँ 100 मान दिने रहेछ। अनि फर्स्ट हुनेलाई चाहिँ 70 मान, सेकेन्ड हुनेलाई चाहिँ 50 मान, थर्ड हुनेलाई चाहिँ 30 मान दिने रहेछ। अर्को हेर्नुहुन्छ भने इन्गी साङ भनेछ। इन्गी भनेको चाहिँ लोकप्रिय, साङ भनेको पुरस्कार, लोकप्रिय पुरस्कार पपुलारिटी अवार्ड रे। पपुलारिटी अवार्ड चाहिँ 10 मान दिने रहेछ। मोदुन छामगा जादुरुल दुरेगे सनबुल छुङजङ भनेपछि सबै सहभागीहरूलाई चाहिँ उपहार चाहिँ उपलब्ध गराउने, उपहार चाहिँ दिने, उपहार छुङजङ भनेको नि यो चाहिँ निशुल्क दिने, उपहार चाहिँ निशुल्क दिने रहेछ। भनिसके पछाडि यो कुरा रहेछ के त भन्दा अझ तलपट्टि नै सकौँ। छामगा फुन्या भनेछ। फुन्या भनेको चाहिँ क्षेत्र, क्याटेगोरिज, सहभागिताको क्याटेगोरी चाहिँ हाङ्गुक, नोरे र छुम रहेछ, कोरियन गीत र छुम रहेछ। अनि अर्को मुनुई आन्ने जानकारी चाहिँ यसमा रहेछ। भनेपछि यो के रहेछ त भन्दाखेरि विशेष गरेर कोरियन मान्छेहरूले, कोरियन जुन संस्थाले चाहिँ विदेशी मान्छेहरूलाई टार्गेट बनाएर चाहिँ यो कोरिया वेगिन के ट्यालेन्ट भनेछ नि, के ट्यालेन्ट भनेको कोरियनको यो चाहिँ के के रहेछ ट्यालेन्ट भन्दा नोरे र छुम, नाच्ने र गाउने चाहिँ ट्यालेन्ट रहेछ। अनि यो चाहिँ यो टाइममा रहेछ। त्यसपछि लक्ष्य चाहिँ जो पायो त्यसले यसमा सहभागी हुन नपाउँदो रहेछ, विदेशी हुनुपर्दो रहेछ, कामदार नै हुनुपर्दो रहेछ, दर्ता गर्नुपर्दो रहेछ यो टाइममा। अर्को दर्ता गर्ने अवधि यो भइहाल्यो, दर्ता गर्ने तरिका चाहिँ इन्टरनेटबाट गर्नुपर्दो रहेछ। अनि यो चाहिँ के भन्छ प्राइजको विवरण चाहिँ फर्स्ट उनले 70 मान पाउने रहेछ, सेकेन्ड उनले 50 मान पाउने रहेछ, थर्ड उनले 30 मान पाउने रहेछ। त्यसपछि यो इन्गिसाङ भनेको छ, यो चाहिँ लोकप्रिय पुरस्कार भन्छ। लोकप्रिय पुरस्कार भनेको चाहिँ अब त्यहाँ होला नि त होइन, सबैले त्यहाँ हेर्नेहरूले चाहिँ फलानु मान्छेले चाहिँ सबभन्दा राम्रो गरेको छ भनेर चाहिँ अरू त्यहाँको अडियन्सहरूले चाहिँ भन्ने होला नि त, त्यसले चाहिँ 10 मान पाउने रहेछ। अनि सबै सहभागीहरूलाई चाहिँ उपहार दिने रहेछन्। यसको मुख्य उद्देश्य चाहिँ यो रहेछ। त्यही हो, सोधपुछ गर्नुपर्ने चाहिँ यो रहेछ है त। यसबाट पनि प्रश्नहरू चाहिँ सोध्न सक्छ है। यसबाट मजाले धेरैवटा प्रश्नहरू चाहिँ यसबाट राइज गर्न, धेरैवटा प्रश्नहरू चाहिँ क्रिएट गर्न चाहिँ सकिन्छ, त्यो चाहिँ हेल्प गर्नु पर्यो। मुनि हेर्नु तल्लिदा। तल्लिदा भनेको चाहिँ अब यहाँसँग सम्बन्धित कुरा भयो नि त। तल्लिदा भनेको कस्तो भन्दा अलिकति काम्नु अथवा चाहिँ नर्भस हुनु अथवा चाहिँ अलिक कन्फिडेन्ट नआउनु जस्तो अर्थ दिन्छ है। टु बी अ नर्भस भनेको छ नि, अब नर्भस भनेको मतलब अब पुरै बेहोस नै हुनु चाहिँ होइन कि अलिकति तल्लिदा भनेको चाहिँ अलिकति आत्तिनु जस्तो टाइपको अथवा चाहिँ काप्नु जस्तो टाइपको, डरले काप्नु, आत्तिनु जस्तो टाइपको भनौँ न, आत्तिनु ल आत्तिनु, अझ बेहोस हुनुभन्दा नि आत्तिनु। खक्सङ हादा भनेको चिन्ता गर्नु, खात्ता जुदा भनेको चाहिँ अब ल्याउनु, to bring something to someone भनेछ, केही चिज चाहिँ ल्याइदिनु, केही चिज चाहिँ ल्याएर दिनु भन्ने कुरा है त। ल मुनिपट्टि हेरौँ, चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस्।
अत्तके ओसेसयो के कामले आउनुभयो अनि गो सिफस वासयो भनिसके पछाडि यसमा लाउनु पर्ने कुरा चाहिँ के रहेछ, यो भनेको मुर्यो छिल्योरुल फात्ता भन्ने छ। मुर्यो छिल्योरुल फातको सिफस वासयो निशुल्क उपचार प्राप्त गर्न मन भएर आएँ। आनिङ हाँस्यो थोङ्गेक साङदाम जीवन सेन्थ इम्निदा नमस्कार। यो चाहिँ थोङ्गेक भनेको चाहिँ यो दोभाषे परामर्श सेवा केन्द्र हो नाले भन्दैछ। अब यो चाहिँ के त अब भन्दाखेरि माथिको चित्र हो नि त। थोङ्गेक सर्भिस रुल योङ हागो थोङ्गेक सर्भिसलाई चाहिँ प्रयोग गर्न सिफसुम्निदा चाहन्छु। मल थथुरिलका के सेवा टक्र्याउँ भन्दैछ। भनेपछि यो चित्र माथिको के चित्र हो त, यो फर्स्टको चित्र रहेछ। साङदामल फात्ता भनेछ नि त, साङदामल फातको सिफायो परामर्श लिन चाहन्छु। ने ओयोकिन खुल्लोजा जीवन सेन्थाइम्निदा। हजुर ओयोकिन भनेको चाहिँ विदेशी, खुल्लोजा भनेको कामदार, जीवन भनेको सहयोग, सेन्त केन्द्र, विदेशी कामदार सेवा केन्द्र हो। अनि यो चाहिँ छेउकुल छाम्मे हादा भनेको छ नि माथितिर कता थियो हाम्रो यी हेङसाई छाम्मे हादा, हेङसाई छाम्मे हागो सिपसयो सिपसुम्निदा हिंसामा चाहिँ सहभागी हुन चाहन्छु भनेर भन्छ। ल यसमा पनि हामीले चाहिँ यो ग्रामरमा पढेको भन्दा फरक कुराहरू चाहिँ यहाँ सिकाइरहेछ है त। गोसिप्ताको प्रयोग गरेर सिकाइरहेछ। द फ्लुजीको प्रयोग, द फ्लुजीको प्रयोग भनेको लगत्तै स्वर वर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दा द चाहिँ केमा चेन्ज हुन्छ त भन्दा रमा चेन्ज हुन्छ है त। त्यही हो, एकैछिन पढ्नु है त। यसमा भनेछ योङ अन ए अगानी द उरो कुत्नानुन इल्बु थोङसानुन मोमुरो सिजाक हानुन अमिवा खेराप हाल्ते योङन अ अगान ए द इ र रो फाकुन्दा भनेछ। भनेपछि योङ अन ए अगानी भनेको यो अब क्रियापदको अगान भिएसटी भनौँ न, भिएसटीमा चाहिँ भिएसटीको अन्तिम यो धातु चाहिँ द द्वारा सकिने, द्वारा सकिने भनेको दमा अन्त्य हुने इल्बु थोङसा केही थोङसालाई मोमुरो सिजा कानुन स्वर वर्णबाट सुरु हुने अमिवा खेरा फाल्ते यो क्रियापदसँग अथवा चाहिँ व्याकरणसँग अथवा चाहिँ शब्दसँग वाक्यसँग चाहिँ प्रयोग गर्ने बेलामा योङ अन अगान ए योङ अन क्रियापदको अगानको द चाहिँ रमा परिवर्तन हुन्छ रे। अगान इ द उरो कुत्नानुन थोङसा जुङ अ अगानको द चाहिँ द उरो कुत्नानुन द द्वारा सकिने द सकिने थोङसा मध्ये थात्ता फात्ता, थात्ता भनेको चाहिँ बन्द गर्नु, फात्ता प्राप्त गर्नु, मुत्ता भनेको गाड्नु। अब गाड्नु चाहिँ ताङ ए गाड्नु, जमिनमा गाड्नु, दुङ्गुन आदि चाहिँ खिउछिकुल वारिङहाल खिउछिक वारिङुल हान्दा भनेछ। भनेपछि कुरा के रहेछ त भन्दा द चाहिँ स्वर वर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दा दमा the change into र हुने रहेछ। तर यो दुई चारवटा छ फात्ता, थात्ता र मुत्ता आदि चाहिँ यो the change नहुने नियम चाहिँ लागू हुने रहेछ। भनेको चाहिँ नियम नै लागू हुने रहेछ, अनियम अथवा चाहिँ फुल युजिकको नियम चाहिँ लागू नहुने रहेछ भन्न खोजेको है त। बुझ्नुभयो होला। अब यो तिनवटा कुरामा चाहिँ स्वर वर्णबाट सुरु हुने व्याकरण आयो भने पनि द चाहिँ परिवर्तन नहुने रहेछ। अझै हाङ्गुक सुअबुल थुरसयो, हिजो कोरियन भाषा परीक्षालाई सुने होइन कि प्राप्त गरे अथवा लिएँ भन्नु पर्यो। थुत्तामा त्यहाँ द छ, दले चाहिँ स्वर वर्ण भेटा रमा परिवर्तन भएको यो कुरा हामीले थाहा छ होला जमानामै। ल आज हामी यति नै गर्छौँ है।